Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटाको अर्को भिडियोमा।
हजुर,
आयो यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। आशिक अन the frame चलिरहेछ कि हाम्रो होइन।
on the frame. हजुर हजुर, चलिरहेको छ भाइ प्लम्बिङको काम।
ल आजको भ्लग पनि सुरु भयो साथी। अब यो गन्तव्यसँगै के कहाँ पुग्यो हाम्रो यो?
ए हो हजुर, अब चाहिँ यो प्लम्बिङको काम भएको गर्दै उताको टङ्कीसँग चाहिँ टङ्की जोडिन्छ चाहिँ।
हो,
अब आज चाहिँ सबै फाइनल हुन्छ।
आज फाइनल ट्याकटुक हुन्छ होइन। ल भोलिको लागि चाहिँ अब होइन जे भए पनि प्रिपरेसनमा चाहिँ छ।
भोलिको लागि प्रिपरेसनमा छ। भोलि चाहिँ अब ओपनिङ।
It's opening हो साथीहरू, भोलि ट्याक्क है बिहान 8 बजेबाट भन्यो होइन धन्दाले, 8 बजेबाट चाहिँ ओपनिङ हुन्छ है साथीहरू।
भोलि 8 बजेबाट हो। हुन्छ, भोलि ब्रेकफास्टको आइटमदेखि सुरु हुने हो।
यो होइन खाना खाजा बेलुकाको खाना सम्पूर्णको किचन ओपन हुन्छ होइन, त्यसरी बुझ्नु पऱ्यो।
ब्रेकफास्ट, लन्च, टिफिन, डिनर। हजुर, किचन ओपन हुन्छ।
ल साथीहरू म फाइनल्ली है कार्यालयको अवधि पनि सकियो, सो म आइपुगेँ। ल फाइनली म आइपुगेँ। ल यहाँ त सबै फिक्स भइसकेको छ होइन, आज हिजै भइसकेको थियो, भित्र नि रङ रोदन ढाकढुक भइसक्यो होइन।
हजुर,
ल आहा ए सर ए नमस्ते हाम्रो मान्छे, नमस्कार हाम्रो मान्छे नै आउनुभयो। ल फ्रेममा अब लगभग सकियो होइन भोलिको तयारीको लागि चाहिँ। ल ए यहाँ चट्ट भइरहेछ। धनजी चाहिँ एकदमै
किम्ची बनाउँदै हुनुहुन्छ, भेज किम्ची बनाउँदै हुनुहुन्छ दाइले।
हजुर ए हो गर्दिनँ।
हजुर
ल ए सेटअप त हिजोकै हो साथीहरू, सेटअप हुँदैछ है। सो अब धेरै छ, अब काम कुरोहरू के कस्तो छ। धनजी किम्ची बनाउँदै हुनुहुन्छ अरे भित्र?
हजुर हजुर,
ए कहिलेको लागि हो? भोलिको लागि हो। ए ल धनजी चाहिँ किम्ची बनाउँदै हुनुहुन्छ अरे भोलिको लागि चाहिँ के कस्तो व्यस्त हुनुहुन्छ धनजीको घरमा चाहिँ।
घरमा भनेको प्लम्बिङमा गर्छु, खाता नम्बर दिएर पठा।
ए धनजी किम्चीको लागि हो।
ओ दाजु,
Hello bro, hello what's up bro, good, hi, hello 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 हो।
ए यहाँ opening भएर खाना आएको दाजु। अँ
ल फाइनली धनजी व्यस्त हुनुहुन्छ किम्चीको लागि।
आउँछ त्यहाँ कुरा गरिसक्यो।
आफ्नै प्रकारको किम्ची हो यो,
यो भेज र non veg।
त्यहाँ
Veg and non veg होइन।
सही होला जस्तो दाजु।
आहा कडा छ, हिजो खाएको हो, दामी थियो। अझ यो अर्को डिफ्रेन्ट वान हो।
ओ मेरो भाइ के गर्दैछौ?
आहा भेज मात्र।
प्लम्बिङ दाइ।
ल
प्लम्बिङ भनेर झारा पनि आउँछ, झारा
ड्रागन पर्दैन,
पुरानोमा नि साग नै हालिदिएको कि
नआउने केही छैन।
ए अझ राम्रो हुन्छ नि त होइन,
त्यो झाराको तिम्रो त्यो ट्याङ्कीहरू फेरि सबै आउँछ है।
कोरियन साग।
कोरियन साग हालेको। ल फ्लेभर अर्कै ल्याउने भयो त्यसले होइन। नाइस वान।
हालेको त्यो घरै गएर हाल्नु भनेर पठाएको।
कति डेजसम्म हो यो खाने?
यो
7, 8, 10,
2-3 हप्ता जति स्टोरमा चिसोमा स्टोर गऱ्यो भने जति लङ
ए 3 विक्सको लागि चाहिँ हो।
जति नै
लास्टिङ हुन्छ।
रेसिपी के हुनसक्छ एउटा फर्मल्ली भनिदियो नि त एउटा।
रेसिपी यसको त सिक्रेट छ नि।
ए ल यो भन्न मिल्दैन। ल साथीहरू यो एकदमै हेमजीको सिक्रेट होइन, रेसिपी सिक्रेट हो, कुनै पनि सेफले भन्दैन। सो अब यो हेमदाईको खाना खाजा घरको सेफले पनि भनेन,
तिम्रो हात खाली छ के?
ए हजुर।
त्यो चाहिँ भयो। ब्रो कता गएर हो हामी फाइनल्ली?
यहाँ दाइहरू उद्घाटन भनेर खाना आएको के रे।
ए भोलि 8 बजीदेखि भन्ने कुरा भयो कि होइन।
भोलि भोलि हाल्नुपर्छ दाजु।
त्यही त सम्पूर्ण साथीहरूलाई इन्भिटेसन पनि
ल सबजनालाई है, भोलि हाम्रो हेमको रेस्टुरेन्ट ओपनिङ छ।
ल ल, म घर आएर।
हो नि,
जो जसले यो भिडियो हेरिदिनु भएको छ है, सबैजना आएर चाहिँ हाम्रो हेमलाई सपोर्ट गरिदिनु होला।
एकदम एकदमै
हामी पनि एकदम साफ आइपुगिहाल्छौँ। म त हेर्नु आजै आएँ।
हो नि,
ल हाम्रो सब साथीहरूलाई यो भिडियो थ्रु चाहिँ welcome
एकदमै
उता बस, उता बस।
to the new shop of Hempi.
Yes finally.
Finally.
ल हेमजी व्यस्त, अरू केही भन्न चाहिँ मैले रुचाएन। हेलो भाइ, hello hello hello, welcome welcome बाबु,
ल ल,
भन्के
बाबुलाई नि welcome गरेँ मैले यो दाइको च्यानलमा।
हजुर,
सो केही फ्यु वर्ड्स राखिदिनु हुन्न आग्रह पनि गरियो के अरे।
ल हामीलाई नयाँ गर्दै हुन्छ। ल सबैजना है आइदिनुहोस्।
एकदमै एकदमै
फुडको स्मेल पनि मिठो आइरहेछ।
होइन हो नि है, यो भन्न मात्र हामीले होइन एक्सप्लेन गर्न सकिन्न।
यस्तो मजाको स्मेल आइरहेछ।
क्या दामी आएको।
भोलि ओपनिङ हुँदैछ,
यस फाइनली भिजिट गरिदिनु हुन होइन आग्रह पनि गरियो।
भिजिट गरिदिनु होला।
ल साथीहरू यहाँ हाम्रो ट्याक्क फाइनली माथि अब ट्याङ्की फिटिङ होला होइन।
ए मलाई अलिकति
सो अब यताको अलिअलि सेटअप गर्न बाँकी छ। आशिकले चाहिँ अब कता कता आशिक ट्याङ्की स्ट्यान्ड पनि मजाको बन्दैछ हेमजीकोमा। ठ्याक्क मजाले चाहिँ ट्याङ्की स्ट्यान्ड बनेपछि त्यो ट्याङ्की कालो माथि उचाल्ने होला। ए आशिक 6 मिटर बनाउँदैछ के अरे होइन, सबै पाटो चाहिँ आशिकले ढ्याकढुक हेरिहाल्छ फेरि ट्याक्क। ल साथीहरू, धनजीकोमा मजाले चाहिँ ड्रागन फ्रुट, छतमा पनि कुखुरा, धनजीले पनि व्यापक गरेछ यहाँ। फाइनल्ली आशिक हामीले ट्याङ्की चढाइयो। अब यो आशिकले यसलाई फिट गर्छ टिसी हालेर, किनकि आशिक चाहिँ यो ट्याङ्की पानीको ट्याङ्की धेरै भयो धनजीकोमा, अब ट्याङ्कीले के गर्छ धनजीमा। त्यो बङ्गाइदिएँ मैले, के भएन बङ्गाइदिएँ क्या त्यो टिनको त्यो एज के उसके अरे त्यो।
त्यो उसमा फ्ल्याक्स टाँसिदिने रहेछ सबैलाई आजकल त।
ए हुन्न ब्ल्याक फ्लेक्स त, फ्लेक्स त हुन्न क्या यिनीहरूले।
घटाउने उपाय चाहिँ त्यो पनि हो के अरे।
ठिक छ, त्यतातिर नजाउँ अहिले। यी धनजीको ड्रागन फ्रुट कौसी बारी हेर दाइको अलिकति ग्रिनरी पनि गऱ्यो भने चाहिँ के अरे ढलानमाथि नै फल्छ भनेको त धनजी उदाहरण हो कि के हो बाबु, होइन?
हो दाइ, हो दाइ,
फलाउन त फलाएको छ, अस्ति खाएको साग पनि यहीँकै रहेछ, मिठो थियो क्या तर है।
यहीँको रहेछ, मिठो थियो दाइ।
यो अर्ग्यानिक कुखुराहरू पनि धनजीले गरेछ भित्र माथि बसेर। खरायो मऱ्यो रे अझ, अँ खरायो नि पालेको थियो, भएन भन्दा त्यो खरायो।
ए हो र, खरायो अलिकति स्याहार भएन दादा।
अह खरायोलाई त विशेष स्याहार चाहिन्छ होइन।
अब हरियो चाहियो, दुबो चाहियो।
अँ सबै चाहियो नि, अब कहाँ खोज्ने हो यहाँ बजारमा हरियो।
जङ्गलको वाइल्ड एनिमललाई खास अब खरायो भन्ने, घर घरमा त कहाँ हो त नि,
अँ वाइल्ड हो नि त खास, डोमेस्टिक बनाएको मान्छेले होइन।
मान्छेले बनाएको जबरजस्ती बनाए
तर पनि ग्रिनरी त दिनु पऱ्यो होइन र, त्यही हो नि त खास त्यो हो वाइल्ड एनिमललाई होइन उस बनाएपछि खासै।
पऱ्यो।
धनजीकोमा चाहिँ यहाँबाट माछापुच्छ्रे देखिन्छ है, धनजीकोमा माछापुच्छ्रे। ए यहाँबाट अलिअलि माछापुच्छ्रे देखियो कि देखिएन साथीहरू? धनजीको माछापुच्छ्रे चाहिँ यहाँ कौसी खेती चाहिँ मजाको गर्नुभएको छ धनजीले। यहाँ पनि दुईवटा ड्रागन फ्रुट छन् धनजीको छतमाथि। सागहरू टन्न, गोलभेडा नै अर्ग्यानिक गोलभेडा हुँदैछ। लसुन प्याज यहाँ यी सबै ग्रिनरी यहाँ पनि फिट भइसकेको छ ट्याङ्की। हेमजी त्यहाँ अवलोकन गर्दै हुनुहुन्छ। सो यो ट्याङ्की फिट गरेपछि अनि यहाँ बिउ जमाइएको छ अझ के के को सागको होइन, कडा हुँदैछ। जे भए पनि धनजीले कौसीमा नि के गर्दै हुनुहुन्छ। कौसी खेती सानोतिनो घर होइन, धनियाँ खुर्सानी साग जस्तो कुराहरू कौसी खेतीबाट चाहिँ खान पाइन्छ भन्ने कुरा चाहिँ हो क्या। ल साथीहरू हामी यहाँ डुब्दैछौँ। धनजीको एरिया यस्तो छ यहाँको। धनजीको घरबाट देखिने भ्यू, धनजीको सानो घर भयो, एक तले घर भयो, सबै सिन जति यसले रोक्दैछ होइन। घर ठुलोसँग सरकार राख्दैन के अरे, मन ठुलो हुनु पऱ्यो, प्रमुख कुरा त्यो हो। हामी ट्याङ्की फिटिङमा डुब्दैछौँ, के कस्तो हुन्छ फेरि भेटाउनु साथीहरू। चाहिँ यसरी मजाले फिट गर्दैछ भाइले है। पानीको मेन यो चाहिँ कस्तो भने मेसिनको पानी होइन, तलबाट चाहिँ आउँछ। सो आशिकले चाहिँ ट्याक्क हो। ल सम्पूर्णलाई फेरि स्वागत छ। आज धनजीकोमा टाक्राटुक्रो के कस्तो भयो, के कुरा समेटेको छु साथीहरू। सम्भवतः भोलि उहाँको ओपनिङ, सो म निस्किहालेँ। सो यो भिडियो के कस्तो भयो पक्कै पनि तपाईँहरूले प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा लिएको छु। धेरै मन पराइदिइराख्नु भएको छ, अझ साथ सपोर्ट गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै पुनः फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ वरपर ख्याल गर्नुहोला। तालो चुकुल चापे आफ्नो घरको, विशेष गरी वृद्धहरूको लागि औषधिमूलो पानी एकदमै ख्याल गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट बिदा माग्न चाहन्छु। पोखरी लोकल केटु, जय नेपाल,